बालेनसँगको टु बी कन्टिन्यू गृहमन्त्रीको लागि अब हामीले ओम प्रकाश पनि एउटा गृहमन्त्रीका यी कन्टिन्यू जान्छन् भन्ने कुरामा हामीले त्यो पनि हेर्नुपर्ने भयो।
होइन, सम्भावनाको कुरा मात्रै हो,
सम्भावना होइन। अब राष्ट्रिय सभा लिएर गइसके पछाडि प्रोबाबिलिटी म्याक्सिमम बढ्यो, बढ्यो।
म्याक्सिमम बढ्यो।
टिआरपी त कहाँ पुग्यो पुग्यो नि। राप्रपा राप्रपा भनेर बुर्क बुर्क उफ्रेर को चाहिँ पऱ्यो त अर्को बुद्धिमानकी श्रीमती परिन् नि। रासपाले बिएमसी बाल मतलब छैन, बिएमसी हो नि त, रवि लामिछाने त बिएमसी रहेछ नि त।
न्यौपानेजी स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज समानुपातिक उम्मेदवारहरूको नाम टुङ्गो लागिसकेको छ सबै पार्टीको, र दिन पनि आज अन्तिम दिनको अवस्था रहेसँगै एक हिसाबमा अब सरकार कहिले बन्ने भन्नेतिर गयो र को को मन्त्री बन्ने, बालेनले कसलाई मन्त्री बनाउँछ भन्नेतिर लाइन गयो, जसमा आज एउटा रोचक अथवा अलिकति सोचेको पनि थिएन। राष्ट्रिय सभामा ओम प्रकाश अर्याललाई सरकारले मनोनित गरेसँगै भाग्य मन्त्री ओम प्रकाश पो हुन् क्या फेरि भन्ने हिसाबको चर्चा चल्न थालेको छ र मान्छेको मनमा त्यो पनि बस्यो। त्यो सम्भव होला अथवा के हुँदैछ राजनीति?
एकदम बालेन समूहबाट सो हाम्रो स्वर्णिम वाग्लेलाई गृह दिने कन्डिसन रहेपछि अर्थ दिने र अन्य व्यक्तिहरूले सञ्चारतिर उसमा अन्य मन्त्रालयमा हेरे पछाडि बालेनलाई वेट भएको मन्त्री को त?
अर्थ
बालेन समूहको व्यक्ति को? केपी खनाल होइन, पहिला हामीले देख्यामा राजु पाण्डे, अनि त्यसपछि गएर को अर्को को हो र खोइ बालेनको भनेर पहिला गरे। रासपाका त अहिले त टिकट लिने मान्छेहरू त अधिकांश मान्छेहरू कसको को भन्ने थाहा छैन। हेर्नुहोस्, पुराना रासपाबाट निर्वाचित व्यक्तिहरू रासपा भएर रासपाका केन्द्रीय समितिहरू रहे। त्यस पछाडि त सबै आगन्तुकहरूको समूह थियो होइन। अनि अर्को कुरो एउटा सुशीला श्रीमानको सरकार गठबन्धन हुँदै यो सरकारलाई मिनी बालेन सरकार पनि भनिन्छ। अहिले भएको विद्यमान सरकार यो मिनी बालेन सरकारको रूपमा पनि लिने गरिन्छ, किनभने हिजो बालेनको सिफारिसमा गरिएको र बालेनको खुब चर्चा आएर बनिया सरकार हो सुशीला श्रीमानको। त्यो सरकारमा भएका विभिन्न मन्त्रीहरूले तत्कालीन अवस्थाका जगदीश खरेल, बब्लु गुप्ता, महावीर पुनहरूले रासपाबाट टिकट लिएर गइकन चुनाव जितेर आइसके। रासपामै आउने कन्डिसन देखिसकेका थियो। कुलमान बिचके किन बिचके होइन, उनीहरू बिचको सम्बन्ध किन टुटो त्यो छोडिदिउँ, तर उनीहरू एकै ठाउँ पुगिसकेका हुन् जहाँ अहिले रासपाका समानुपातिक सांसदहरूबाट केही सांसदहरू कुलमान घिसिङकाले रासपामा घुसाएका मान्छेहरू सभासद भएर आउँदैछन्, इन्क्लुडिङ रिमा विश्वकर्मा। अब बालनको अनि ओमप्रकाशले यसो गरे, अब ओमप्रकाशको पनि के अब के मुद्दा लड्न जानु, त्यो भए पछाडि उनलाई पनि 6 वर्षको गरी खानु त्यो ठाउँ हालियो। सुशीला श्रीमानलाई अहिले गृहमन्त्री भएर अन्तिमसम्म साथ दिया हुनाले सुशीला श्रीमानले जाँदा जाँदै अब मलाई सहयोग गरेको नाताले होइन, अब परराष्ट्र मन्त्रीको पनि आर्मीबाट पेन्सन आउँछ होइन, अनि त्यस पछाडिका रामेश्वर खनाल पनि पूर्व राष्ट्र सेवक कर्मचारी पेन्सन आउँछ, अन्य ठाउँ पनि छ होइन, यताउति जानलाई राजदूत साजदूत भएर जाने ठाउँ पनि छँदैछ। त्यो भए पछाडि अब राष्ट्रिय सभामा एउटा अन्तिमसँग सहयोग गरेको त्यो मान्छेलाई लगिदिउँ भनेर ओम प्रकाशलाई लगिदिया पनि हुनसक्यो सुशीला श्रीमानले। यो एउटा पाटो रह्यो। आखिर सुशीला श्रीमानले लगे पनि बालेनकै भयो होइन। र बालेन समूहबाट मन्त्रालय बाँडफाँडमा गृहमन्त्रीका लागि टु बी कन्टिन्यूका लागि ओम प्रकाशलाई तानियो भन्न पनि पाइयो। हेर्नुहोस्, किनभने अब ओम प्रकाशको त पहिला सुरुमा बस्दाखेरि अलिकति घाराङ गुरुङ गरेर कानुन सानुन भनेर गफ गर्दै थिए होइन, उनले वकिलको बस पाराको थियो। केही समय पछाडि उनी गृहमन्त्रीकोमा कसरी बस्ने र कसरी बोल्ने भन्ने कुरासँग उनी रहे पछाडि अन्तिम अब त्यस पछाडि उनी खासै विवादमा नआइकन गृह मन्त्रालय सञ्चालन लिएर गर्दै लिएर गए। उनले कसैलाई पनि छडीले पनि हिर्काएनन् र तत्कालीन आन्दोलन गर्छु भनेर आन्दोलनको तयारी गरिरहेका व्यक्तिहरूलाई पनि होइन बोलाउँदै भेट्दै गरेर होइन उनले त दुर्गा प्रसाईहरू यिनीहरूसँग त सम्झौता गर्दै विषम परिस्थिति, प्रहरीले लठी हान्न पर्ने अवस्था त यो 6 महिना गराएनन्, त्यो पनि अर्को काम रह्यो। र यस्तो विषम परिस्थितिको निर्वाचन शान्तिपूर्ण तरिकाले सकिसकेका हुनाले सम्मानस्वरूप उनलाई त्यहीँ लिएर गइयो। र बालेनसँगको टु बी कन्टिन्यू गृहमन्त्रीको लागि अब हामीले ओम प्रकाश पनि एउटा गृहमन्त्रीका यी कन्टिन्यू जान्छन् भन्ने कुरामा हामीले त्यो पनि हेर्नुपर्ने भयो।
होइन, सम्भावनाको कुरा मात्रै हो,
सम्भावना होइन। अब राष्ट्रिय सभा लिएर गइसके पछाडि प्रोबाबिलिटी म्याक्सिमम बढ्यो, टिआरपी त कहाँ पुग्यो पुग्यो नि।
म्याक्सिमम बढ्यो।
अनुभव, विषम परिस्थितिको गरेको, बालेनको आफ्नो मान्छे, यी सबै। जस्तो राजु पाण्डे बठा आउँदा उनका अभिव्यक्तिहरू अलिक खरा छन् भने अब अहिलेको पछिल्लो चरणमा जस्तो सुशीला शर्मालाई हामीले यिनले गराउँदैनन् चुनाव भनेको थियो नि त, अहिले त बाध्य भएर यिनले कस्तो मजाले गरिन् भन्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था आयो। त्यही अवस्थामा ओम प्रकाश आइपुगेका छन् र ओम प्रकाशलाई उतै लिएर गए। अब त्यसपछि गएर त्यो अब सरकारलाई हाम्रो अर्को पनि आरोप छ, बारबारा फाउन्डेसन होइन, र त्यो जम्मै लिएर जाने पश्चिमाहरूको बाहुल्यता हुँदै गर्दा यी त सबैले हामीले पश्चिममा लिएर गएर हालिसक्यौँ नि त होइन, सबै पार्टीले जो जसले भने पनि हालिसक्यो नि त। त्यो भनिसके पछाडि ती पनि उनी पनि त्यही पात्रमध्येका एक भनेर हिजो उनलाई पनि नाम दर्ज गरिसकेका मान्छे हुन्। उनीहरूको टु बी कन्टिन्यू जान पर्ने थियो भने त्यो प्रायोरिटी बढ्यो। अब डिप स्टेटतर्फको कुरा गर्ने हो भनेदेखि त्यो पनि भयो। हेर्नुहोस्, होइन यो चिज आम जनता र बिचको चाहना र बालेनसँगको हिजोको सम्बन्ध र अब बालेनको सरकार बन्दै गर्ने भनेदेखि बालेनले पाउने मन्त्रालयमा वेटदार व्यक्तित्व को त? को बालेन समूहबाट को को? राजु पाण्डे, केपी खनाल, अर्को को भनेपछि सुन्नुहोस् होइन, त्यो ठिक छ, पोर्टफोलियो पनि त मिलाउनु खोज्या होला नि त।
होइन, रविका तर्फबाट डिपी अर्याल लगायतका नाम आएका थिए नि त यहाँ
अब यहाँ बजारमा अर्को पनि त हल्ला छ नि त, 60-40 र 65-35 भन्ने पनि छ नि त होइन। त्यो भयो भनेदेखि चाहिँ कप्टेरो हो पार्टी, 60-40 र होइन 65-35 भनेदेखि जन्मदै कप्टेरो भएर निक्ल्यो,
भनेको।
दुई टुक्रा भएन एकैचोटि। पर्सेन्ट बाँडिसकेपछि, पर्सेन्ट बाँडे पछाडि को कतापट्टि लाग्ने भन्ने कुरो भएन होइन, त्यो त टुक्रो भयो नि त होइन। त्यो शब्द प्रयोग नभइकन आउँछ भनेदेखि यसलाई त्यति ठुलो अन्यथा मान्नुपर्ने नि छैन। अब जनताले पठाएका 182 प्लस यही एउटा त हो नि 181 र रासोपाकै मान्छे अथवा हालको सरकारकै मान्छे राष्ट्रिय सभामा पनि प्रवेश भयो राष्ट्रपति मार्फत। यी तिनवटा कुराहरू हेर्नुहोस् है, यी तिनवटा कुराहरूभन्दा बाहिर गएर विश्लेषण नगर्दा नि हुन्छ होला, त्यो पनि चौथो कारण होला। सर्वज्ञानी हामी होइन। अब म अहिले घरबाट हिँड्नेलसम्म केही पनि ठेगान थिएन, यहाँ आइपुग्दाखेरि तपाईँले क्वेसन सोधिदिनु भयो, मैले उत्तर दिइदिएँ। अब उत्तर मैले योभन्दा राम्रो कुन चाहिँ खोज्नु, मलाई यही उचित लाग्यो, यही आन्सर दिएँ।
होइन, यहाँ घुमाई फिराई राष्ट्रिय सभा त आफ्नै रहेछ भन्ने आरोप पनि गर्न थाले क्या ओम प्रकाश लगाएपछि।
आफ्नो त आफ्नै त हो त नि, राष्ट्रिय सभा कस्तो कुरो गरे, धान काट्नेले पनि हैँसी आफैपट्टि तान्ने हो नि। अनि लैजाउँ चाहिँ कसलाई विश्वासपात्र खोज्नुपर्ने छ, आफूले नचिनेलाई कसलाई विश्वासपात्र भन्ने त होइन। सबैले खाने त्यतै होइन भने एउटै कुरो हो, हिजोका कसले चाहिँ के गरेका थिए र अब तपाईँ अहिले राष्ट्रसभा हेर्नु न त, बुद्धिमानकी श्रीमती परिन् नि, राप्रपा राप्रपा भनेर बुर्क बुर्क उफ्रेर को चाहिँ पऱ्यो त अर्को, को चाहिँ पऱ्यो? अहिले तपाईँको समानुपातिकमा तपाईँ भोलिदेखि पाइहाल्नुहुन्छ नि, नाम नपरी जति ब्रुङ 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 गरेर दुखेसो पोख्दै हिँडिहाल्छ नि। अझ कसको नाम पर्दैन तितिका नम्बर खोजिराख्नुहोस् न, अन्तर्वार्ता दिन कुदेर आउँछन्, पार्टीको बदनाम तिनीहरूले सुरु गर्छन्। कति ठुलो कुरो छ र। दिनेश हुमागाईले टिकट नपाएपछि अनि उनी पुरानै काङ्ग्रेसमा फर्किया होइनन् र सँगसँगै टिकट नपाउनेहरू जतिको अर्को एउटा टिम बनाएर ताने होइन र? होइन। रासपाले बिएमसी बाल मतलब छैन, बिएमसी हो नि त, रवि लामिछाने त बिएमसी रहेछ नि त। उसले त्यो दिनेश हुमागाईलाई किन रिसाएको साथी, अरू नै ठाउँ छन् तपाईँहरूलाई सम्बोधन गरौँला भनेर फकाउन गएर सर्लक्कै अब के अरे हाम्रो सन्तोष परियार, सुमना श्रेष्ठ निक्लेर जाँदा बाल के रविले पखाएर फकाए फकाए।
फकाए,
आफ्नै श्रीमतीलाई न्यु खोजेदेखि छोडिदिइहाल्ने र अर्को श्रीमती ल्याउने रवि यो छोडेर जानेलाई कसले सम्हाल्छ?
कसैलाई पनि सम्हालेन।
आफ्नै श्रीमतीलाई त दोहोऱ्याएर फकाएको भए त छोड्नु पर्दैन थियो होला नि, दुई दुईवटी छोरी पाएको श्रीमती, छोरीहरू त आफ्नै त हुन् नि। त्यो त घुर्क्या पछाडि जा भाइ भन्ने मान्छे हो। अब पार्टीबाट छोडेर हिँड्नेलाई पनि उसले के पनि भन्दैन हो। सबैको आफ्ना आफ्ना नेचर हुन्छन्। यो रविको नेचर त पाइयो।
अब यसमा जोड्छु, जस्तै आजै मन्त्री परिषदको निर्णयअनुसार भोलि गौरी कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुराले पनि नै ओम प्रकाशले खुलासा पार्दै गयो र यिनै अब अगाडि गृहमन्त्री हुँदै जाने हो भने साँच्चै नै अब सिफारिसको कुरो पनि आइरहेको छ, कति कति वर्ष जेल सजाय भनेर 10-10 वर्षको कुरा पनि आएको थियो, छ्याछ्या देखिएको थियो।
यस्तो छ,
हेर्नुहोस् है, गम्भीर छ कुराकानी। जस्तै ओली लेखक लगायतका र प्रहरी प्रमुखको कुरा त अघि आइरहेको थियो बाह्रघरीमा।
कुरो गम्भीर होइन, कुरो यथार्थ हो।
यो सेटिङ कस्तोसम्म गरिरहेको छ? गौरी कार्कीको प्रतिवेदनसँग चाहिँ गृहमन्त्री फेरि ओम प्रकाश हुने।
हो, ओम प्रकाश फेरि गृहमन्त्री नै हुने र गौरी आयोगको प्रतिवेदनले 23-24 दुवैलाई सम्बोधन गरेर लिएर जाने हो भने तपाईँ हामीलाई चाहिएकै त्यही हो नि, होइन? हिजो बच्चाहरू मरेको त तपाईँले र मैले देखा हो। त्यहाँ सुन्नुहोस्, त्यहाँ राज्यका तर्फबाट बर्बरतापूर्वक होइन गोली वर्षाको त्यो हामीले देखिया छ नि त, देखिया छ हामीले।
परिवारमा पीडा भएको छ,
ती बच्चाहरूको प्राण गएको कारणले गर्दाखेरि राज्यको 3 खरबभन्दा माथिको सम्पत्ति डढेर नष्ट भएको छ। कतिका घरबारहरू हराए, तपाईँले हिजै देख्नुभयो खडप्रसाद गिरीका घरमा परे आपत, बाउ छोरीका घरमा गएर छोरीको घरबाट हस्पिटलमा मर्नु पर्यो, घर नभएर।
घर नभए।
झापाको घर पनि अब आगो लगाइदिए, काठमाडौँको घरमा पनि आगो लगाइदिए। कोटी गाउँमा एउटा कुटी बनाइदिन्छु भनेको छ, कुटी बनिसकेका छैन। बस्ने ठाउँ नभए पछाडि छोरीका घरबाट हस्पिटलमा होइन, क्रिया गर्ने ठाउँ पनि पाएनन् बुढोले मर्ने बेला, क्रिया बस्ने क्रियापुत्री बस्ने घर पनि पाएन। त्यो तपाईँले हिजोको घटनाको 23-24 को घटनाको परिणाम हो। यसमा राज्य शक्तिको दुरुपयोग गर्ने रहेछ भने त्यसले कारबाहीको भागीदार हुनु पर्दैन, त्यो स्वाभाविक हो, चाहियो। किनभने जनता र न्यायालयबाट हामीले ठाडै लिएर गएर जाएकै भनेनौँ। अब आयोगले छानबिन गर्यो, आयोगले के देख्यो होइन, आयोग पनि कानुनी निकायका व्यक्तिले गरेका छ, सिफारिस गर्न पर्ने बाध्यात्मक त्यो अवस्था बयानहरूले आकर्षित हुन्छ भनेदेखि 50 लाखे पनि जानु पर्यो, गिरिबन्धु पनि लानु पर्यो होइन, त्यो देखि नै पर्यो, खापुङ पनि आकर्षित हुनु पर्यो। सँगसँगै त्यो मर्न आँटेको प्रहरी, त्यो जीवन यति नै रहेछ भन्ने अवस्थामा आजै रहेछ अन्तिम दिन भनेर त्यो भनेर पनि त जाहिर खाएर बस्या प्रहरीहरूको हालत पनि त देखिया छ।
होइन, यो आयोगले अपूर्णता दिन्छ, जेनजीको मर्म र भावना अनुसार जाला त भन्ने
त्यहाँ दुइटै चाहिन्छ होइन, जेनजीको मात्रै चाहना पुरा गर्ने पनि होइन गौरी आयोगले, र तत्कालीन सत्ताधारीहरूलाई बचाउनु पनि पाउँदैन, जोगाउने पनि प्रयत्न गर्न पाउने छैन गौरी आयोगले। गौरी आयोगलाई नेपाली जनताले राज्यमन्त्री बराबरको सुविधा दिएर त्यो आयोग गठन गरेर जिम्मेवारी दिया हो। त्यो जिम्मेवारीले तपाईँको निष्पक्ष जनताहरूको बिचमा यो नबनिकन आएको प्रतिवेदनमाथि प्रश्न चिन्ह नउठाउने गरी प्रतिवेदन आउनुपर्छ होइन। हाम्रो भनाइ त्यति हो। त्यो एकपक्षीय रहेछ भने गौरीबहादुरलाई हामीले क्षमा गर्दैनौँ। अर्को अनि उसको निष्पक्ष आयो भने त्यसलाई अहिले सुशीला श्रीमानलाई निर्वाचन गराए पछाडि धन्यवाद श्रीमान भने जस्तो गौरी आयोगलाई धन्यवाद भन्नुपर्छ। भोलिको सिफारिस सार्वजनिक भइसके पछाडि त्यस पछाडि त क्लिप्स क्लिप्स गरेर पढ्नलाई त हामीलाई पनि फेरि 7 दिन लाग्ला, सप्ताह लाउनै पर्छ गाउँमा। त्यति 900 पेज भए पछाडि हेर्नुहोस्, गाउँमा गाउँ सप्ताह लगाएको होइन, 900 पेज पढ्नु परेपछि होइन सप्ताह लाउनु पऱ्यो, नभए पनि 9वटा बाहुन बोलाएर एका लाउनु पऱ्यो, त्यसरी ज्ञान आउँदैन। त्यसबाट आकर्षित कुराहरूको प्रस्तुतिहरू हुन्छन्, केही क्लिप्सहरू हामीले अध्ययन पनि गर्छौँ, अनि त्यस पछाडि गएर बोल्न पाइयो। त्यो बोल्दाखेरि चाहिँ हामी जो जो आकर्षित हुन्छन् त्यसलाई चाहिँ खोइ भनिन्छ, त्यो स्वाभाविक हो। त्यहाँ भोलि बिहान होइन भावी प्रधानमन्त्रीको नाम आयो भने पनि ऊ चाहिँ कार्य कानुनको दायरा आउने कि नआउने भनेर प्रश्न उठाउनलाई हामीलाई गाह्रो छैन, बोल्दै भइगयो, बोल्छौँ होइन।
होइन। 23 कतिको घटनासँग 24 पनि हेर्नुपर्ने थियो यहाँ, अनि त्यसले के के देखाउला त फेरि?
हेर्नुपर्छ पर्छ, नकुका घरबेटीलाई पनि सोध्नुपर्छ, नकुको साउ चाहिँ हेर्नु पर्दैन। अनि नकुका साउका लागि टेलिफोन गरे दानबहादुर लामिछाने पनि खोज्नुपर्छ।
खापुङ मात्रै होइन, खापुङ मात्रै भएर अनि लामिछानेलाई चाहिँ के गर्ने, दानबहादुर लामिछानेलाई चाहिँ
गम्भीर कुरा आयो है,
होइन, यी कुराहरू पनि छन्। अनि त्यस पछाडि गएर नाच्दै गर्दा मान्छेहरू पनि छन्। फेरि त होइन, अब प्रतिनिधि सभाभित्रै गएर अब तलब खाने ठाउँ जाहिर खाने हाजिर गर्ने अखाडो बनाएका छन्। जसले पार्लियामेन्ट जलाएर बाहिर निस्के, जसले सिंहदरबार जलाएर बाहिर निस्के, उनीहरूलाई सिंहदरबारभित्र छिर्न पास चाहिँदैन। अब
चाहिएन।
जसले सिंहदरबार जलाएर निस्क्यो अब फेरि पनि छिर्नलाई होइन पास चाहिँदैन, चेकअप हुँदैन, लाइटर बोकेर गए हुन्छ, सुरु भइसक्यो, चेक नहुने।
त्यो दिनदेखि नै सुरु भएछ चेक नहुने
तिनले लाइटर बोकेर छिरे भयो अब होइन, लाइटर बोकेर छिरे भएन, बढी बोलिस् भने पड्काउँ लाइटर भने भइगयो।
होइन। विभिन्न कलाकार चिनिएका व्यक्ति समेत त्यो आन्दोलनमा त सबै भयो हुन त, अब कसलाई ट्याग गर्ने नगर्ने भने
छन् होइन। मैले के भने नि, तत्कालीन प्रहरी के 23 गतेका दोषीहरूलाई लाइसेन्स प्राप्त ड्राइभरले गाडीले ठक्कर दिएर मान्छे मार्दाखेरि त्यो ड्राइभरमाथि कानुनी कारबाही हुन्छ कि हुँदैन? हुन्छ। तर उसलाई लाइसेन्स प्राप्त ड्राइभर भएको हुनाले र लाइसेन्स नभएको ड्राइभरको सवारी ऐन अन्तर्गतको कारबाही त फरक छ। यी त लाइसेन्स प्राप्त हुन् नि त। ओली, न्यून भिजिबिलिटी, खापुङ जोसुकै भने पनि यिनीहरू सार्वजनिक सम्पत्तिको रक्षा गर्ने पनि दायित्व उनीहरूकै हो नि त।
मजाले हो।
भिड नियन्त्रण गर्ने मात्रै दायित्व होइन नि त। भने पछाडि सार्वजनिक सम्पत्ति र व्यक्तिको सम्पत्ति, व्यक्तिगत सम्पत्तिमाथि आक्रमण हुन्छ भने त्यो बेला सम्पत्ति संरक्षण गर्नका लागि ठुलो क्षति हुनुबाट सानो क्षति भए पनि ठुलो क्षति जोगाउनु उनीहरूको नैतिक दायित्व हो। त्यसलाई पनि नजरअन्दाज गर्न पाइन्न। र शक्तिमा छुरे भनेर जे पाए त्यही ठोक, 10-20 जना मर्दा केही फरक पर्दैन भनेको छ भने त्यसलाई नि ठोके भयो, जाकियो होइन, त्यसलाई अप्ठ्यारो पर्छ, बुढो भयो, उमेर हेर्ने भनेर हेर्नु परेन, मती हेरेर जाग्ने हो। हेर्नुहोस्, त्यो जाग्नु पर्यो। 23 सिद्धियो, 24 गते, 24 गते 23 गतेका बच्चाहरू जम्मै मारेको कारणले आक्रोशमा जनता बाहिर निस्केको। त्यो दिनको जनता ठाडै नियत बस राज्य दोहन गर्न निस्केको होइन बाहिर। मास भिड अनियन्त्रित भइसके पछाडि, भिडमा आक्रोश थपिए पछाडि भएको घटना हो। सोलाई पनि त्यही अनुसार हेर्नु पर्यो। तर त्यो हेर्दै गर्दाखेरि हिजो लाइसेन्स भएको ड्राइभरलाई कारबाही गर्नुको कारण के भन्दा लाइसेन्स भएको ड्राइभरलाई कारबाही गर्नुको अर्को ड्राइभरले लापरवाही नगरोस्, कानुनको दायरामा ल्याउनु कारण अर्को ड्राइभरले लापरवाही नगरोस्, यही भने हो होइन। मलाई त्यस्तै लाग्छ कि अहिले यसो म सँगसँगै आएको कोटेश्वरबाट यता त्यो नेपाल यातायातको गाडी र त्यो ड्राइभर देख्दाखेरि मलाई नेकपा एमालेको याद आयो कि गाडी पनि 25 सिटे नेपाल यातायातको, ड्राइभर पनि भौँचिया, एमाले साहु के डाइरेक्टर नि भौँचिया पेला, त्यो नेपाल यातायातको ड्राइभर पनि पेला उस्तै लाग्यो। त्यो पेलालाई त कारबाही गर्नु पर्यो। हेर्नुहोस्, पेलालाई त कारबाही गर्नु पर्यो नि, ताकि अर्को पेल्ने मान्छे नआओस्। अनि भिड भयो अरे भन्दैमा जे पाए त्यही गर्ने, आफ्ना इन्ट्रेस्टका फाइलहरू जलाउने, सर्वोच्च अदालतभित्र छिर्ने, अनि त्यस पछाडि गएर जिल्ला अदालतभित्र छिर्ने, कहाँ कहाँ आफ्ना फाइल छन्, कहाँ कहाँ करप्सनका फाइल छन्, त्यो फाइल प्रमाण नष्ट गर्ने उद्देश्यका साथ जाने मान्छे, त्यसलाई कारबाही नगर्ने, त्यसलाई पनि कारबाही हुनु पर्यो। भोलि गएर अर्काले पनि त भिड आएका दिन अलिकति खर्च गरेर ख्वातैभित्र छिरेर खरबौँको भ्रष्टाचार गरेर त्यो फाइल डढाइदियो भने दोहोरिएर त्यो काम नहोस्, दोहोरिएर नहोस्। सजाय भने जहिले पनि दोहोरिएर अर्को घटना। अब जस्तो हिजोको बलात्कार केसका मान्छेहरू भेटियो भने तिनीहरूलाई जेल हालिन्छ। त्यो जेल हालेर त्यो बलात्कृत भएर मरेकी नानीको जीवन फर्केर आउने होइन, तर उनीहरूलाई त्यतिसम्म बढी कडा कारबाही गरिन्छ ताकि उनीहरूलाई कारबाही गरेर देखाएर अर्काले त्यो बलात्कार अर्को नगरोस्, होइन।
आउँदैन,
हत्या भएको व्यक्तिको व्यक्ति बाँचोस् भनेर उसलाई जन्मकैद हाले होइन, अर्को व्यक्तिले जन्मकैद जान डरले अर्कोलाई नमारोस्, अर्कै व्यक्तिले अर्कोलाई नमारोस्। जसले मारे त्यो जेल गयो, जो मरो त्यो सकियो।
सक्यो।
होइन? फरक कानुनको उद्देश्य त्यो भएको हुनाले सो उद्देश्य प्राप्तका निम्ति चाहिँ लागि पर्नुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नै पर्छ। अब भोलि आयोगको रिपोर्ट आउँछ, रिपोर्ट पछाडि के के छ ती कुराहरू आउँछन्। अब सुशीला श्रीमानले यो पनि आयोगको पनि प्रतिवेदन पनि आफैले सार्वजनिक गरेर गएन भनेदेखि मुरी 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 यस्ता सातै मुरी धन्यवाद सुशीला श्रीमानलाई।
भनेपछि यो कुरा सँगसँगै बालेन
चुनाव गराउन निम्ति पहिलाको रोकेकी हुन्, उनले चुनाव पनि गराइन् र आयोग पनि प्रतिवेदन पनि बाहिर फालिन्, अर्थात् साप पनि मारिन् लौरो पनि जोगाइन्। त्यो भने पछाडि त बाटी नै रहेछ नि त गिरिजाप्रसाद पछाडि complete management theory of Girija Prasad Koirala राम्रैसँग अवलम्बन गराइन् र तपाईँ र हामीलाई स्थायी सरकार दिएर हातमा, स्थायी सरकारको हातमा 5 वर्षलाई नचलाए खेर जान्छ नि, तर जनताको तर्फबाट स्थायी रूपमा 5 वर्षलाई ढुक्क हुने गरी निर्वाचित प्रतिनिधिहरूको सरकारलाई ह्यान्डओभर गरेर जाने भइन्। यसमा त कति मुरीसम्म धन्यवाद दिने ल भन्नुहोस्, दिनुपर्छ।
होइन दिने, तर अब यो हुन लागेका प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बन्ने सरकार कतिवटा सिट बन्छ हेर्दैनौँ, कतिजना सङ्ख्याका कुरा छ, गृहमन्त्री लगायतका कुरा हामीले चर्चा गरिहाल्यौँ, सम्भावित कुराहरू, अर्थमन्त्रीका कुरा गरिहाल्यौँ। तर स्थायी सरकार चुनौती हेर्ने हो भने रासपा कतिको चुनौतीपूर्ण छ?
तपाईँको सरकारको जिम्मेवारी, राज्यको जिम्मेवारी अझ सरकारको मात्र होइन। एउटा तपाईँले यो यसलाई म दुईवटा पार्टबाट हेर्छु। एउटा पार्ट के छ, सबैभन्दा चुनौती भनेकै यो हो जसले अहिले राज्यको पूर्ण जिम्मेवारी आफूलाई मागेको छ, राज्य सञ्चालन जिम्मेवारी जसले आजभन्दा अगाडि राज्यका सबै निकायहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनैतिकदेखि लिएर गएर राजनैतिक आम जनताको पब्लिकको सुशासनका विविध कुराहरू विकास निर्माण अनुगमन अध्यागमन होइन, अनि त्यस पछाडि गएर तपाईँको कूटनैतिक भूराजनैतिक राजनैतिक आफ्नो पार्टीको भोलिको भविष्य कार्यकर्ता होइन भ्रष्टाचार नियन्त्रण भए जम्मै जिम्मेवारी थाप्ला बोक्नु लागेको छ। योभन्दा चुनौतीपूर्ण अवस्था के होला, त्यो पनि आलाकाचा। अहिले त राजनैतिक क्षेत्रका त आलाकाचा हुन् नि त होइन, ती आलाकाचाहरूले लिनुपर्ने अब बाध्यात्मक अवस्था छ। यो चुनौतीपूर्ण छैन भन्न मिलेन। सँगसँगै टेक it easy सबैभन्दा सजिलो तरिकाले लिने, यो देश चलाउन केही पनि गाह्रो छैन, केही गर्नै पर्ने होइन, होइन। काम के भन्दाखेरि हाजिर हुने, तलब लिने, महिना मरे पछाडि तलब खाइदिने हो, बोलाका ठाउँ जाइदिने हो, गरे नमस्कार फर्काइदिने हो, 5 वर्ष बिताइदिने हो, अरू केही गर्नुपर्ने अब छँदा पनि छैन फेरि। किनभने यो देशमा स्थायी सरकार छ, विकास निर्माण, ऋण ल्याउने, फरफारक गर्ने, डिपिआर बनाउने राज्यले तलब दिएर लोकसेवा आयोगबाट पास गराएर लिएर आएको स्थायी सरकार छ। स्थायी सरकारको बैठकमा गएर होइन बैठकको अध्यक्षता गरेर सही गर्ने, सही गरे भत्ता बलीमा हाल्ने, सरकार चलाउनु के गाह्रो छ? अहिलेसम्म गरे त्यही हो, पहिलाकाले त
भने कर्मचारी तन्त्रमा कडी कडा हुनु पऱ्यो, भ्रष्टाचार हुनु भएन, जनताले सुशासन पाउनु पऱ्यो, सरकारी कार्यालयमा गएर लाइन बस्नु परेन, यस्ता यस्ता कुराको आवश्यकता छ क्या।
केही नै भएन।
स्वास्थ्य उपचार हुनु पऱ्यो, सिटामोल खान नपाएर मान्छे जिल्लाहरूमा मर्नु नपरोस्, शिक्षाका कुरा छन्।
सुन्नु अब सुन्नुहोस् न, मैले भनेको कुरा तपाईँले बुझ्नुभयो नि। अब हिजो ओलीले के गर्यो, प्रधानमन्त्री थियो ओली भनेको क्याबिनेट चलाएर बसेका मान्छे होइन, उनले आफ्नो पार्टीभित्र प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल फाल्न र अनि प्रतिस्पर्धीको रूपमा आएको ईश्वर पोखरेलको उपाध्यक्षको पद हटाउन निम्ति त्यसको होमवर्क गरेर आफ्ना कार्यकर्ताहरूलाई कन्भिन्स गर्न निम्ति गोदावरीमा गएर राज्यमा जेसुकै होस् बिन्दास आफ्नो पार्टीमा बक्क गरेर बस्नाले यो देशमा त्यत्रो षड्यन्त्र भइसकेको कुरो थाहा पाएन। भने पछाडि के चाहिँ काम गरेर बसिया रहेछ त ऊ, के चाहिँ काम गरेर बसिया रहेछ? त्यस्तो काम गरेर त्यत्तिकै काम गरेर नमस्कार फर्काएर बोलाएको ठाउँ गएर नाइट के रात्रि भोजमा बोलाएर अहिले यता अहिलेका केटाहरूलाई त दारू पानी पनि पचाउन सक्छन् हो। ओलीले त मिठो मात्रै खानु पर्थ्यो, अहिलेकाले त राखिदिएको छ भने दारू पनि सड्काइदिए हुन्छ, पचाइदिन्छन् केटाहरूले। भने त्यस्ता सम्भव केटाहरूलाई केही गाह्रोको कुरो होइन। एक दोस्रो, हरेकले सल्लाहकार आवश्यक परे 42 हाल्न पाइने रहेछ, आफ्नै बुद्धि चाहिने रहेछ, 42जना मान्छे हाल्न पाइने रहेछ। मलाई दिने म मजाले चलाउँछु, हेर्नुहोस्, मेरो बुद्धिले धान्दैन, मलाई बुद्धि दिनेहरूको बुद्धिले त धान्ला नि। मलाई सल्लाह दिने मान्छे वास्तवमै मैले सल्लाहकार सही मानेमा राखेर सल्लाहकारले भनेको बमोजिम गऱ्यो भने एकदम धान नि। ल अङ्ग्रेजी बोल्न आएन, अमेरिकामा गएर नेपालीबाट भाषण गर्दै पछाडि उल्था लगाइदिने भाइ कान्छो लय भइहाल्छ। अब चाइनामा गएर नेपालीबाट भाषण ठोकिदिने हो,
उद्धार नै आइहाल्छ।
लेखेर दिन्छ सचिवले, पढिदिने हो मैले, अक्षर चिन्या छँदैछ, अर्थ लाउन अर्को मान्छे नियुक्ति गरेर प्यादेर लान पाइहालिन्छ। अनि के को गाह्रो छ चलाउनलाई? यो केही गाह्रोको कुरो नि छैन। एकतर्फ हेर्नुहोस्, अर्कोतर्फ हेर्नुहोस्, स्वास्थ्य, शिक्षामा प्रगति गराउनु छ, स्वास्थ्यमा सुधार ल्याउनु छ, राज्य होइन व्यापारीहरूलाई जोगाउनु छ, भूराजनीतिक जटिलतामा जोगिनु छ, अनि बोलीले भोलि बिहान खेर जाला एउटा शब्द केही बोलिहाल्यो नचाहिँदो गरियो भनेदेखि कुर्सी छोडेर भाग्नुपर्छ, आफू पनि नैतिक रूपमा सुरक्षित पनि बस्नुपर्छ। जहाँ भेट्यो ती चुरोट सल्काउनु पाइएन, जसले बोलाउँछ त्यस कहाँ गएर ट्वाक हान्न पाइएन, होइन, स्वतन्त्रता लाइफ छैन, सँगै प्रहरी सुरक्षा गार्ड हिँड्या हुन्छ, त्यो चाहियो, सुरक्षा प्रोटोकल मिलाउनु पर्यो, पदीय मर्यादा राख्नु पर्यो, अनि त्यस पछाडि गएर कूटनैतिक नियोगकाहरूमा होइन पहल गर्न सक्नु पर्यो, होइन, राज्य सञ्चालन गर्न पैसा पुगेन भने ऋण झिकेर लिएर आएर पनि राज्य सञ्चालन गर्नु पर्यो। यी सबै कुरा थुपारेर लिएर जाने भने इट्स भारी, सबैभन्दा गाह्रो। ती कुरा सम्झेर म समाधान नभएको भनिदिए भयो मैले, होइन। अर्कोतर्फको हेर्नुहुन्छ भने अहिलेसम्मका मन्त्रीले गरे चाहिँ के छ भने सदना गएर जाने, जिब्रो पड्काउने, भत्ता पड्काउने, जिब्रो पड्काउने, भत्ता पड्काउने, हाजिर गर्ने, टाप कस्ने, हाटा गर्ने, होइन, गफ दिने, तलब लिने। कतिजना अहिलेसम्म सांसद खाएर घर निक्लेर गए, यही दिन एउटा शब्द जनताको बारेमा बोल्दै नबोलिकन सदनबाट निक्लिने सांसद त 300 भन्दा बढी छन्। हेर्नुहोस्, अहिले तपाईँलाई सोधे पनि जसलाई सोधे पनि नेकपा एमाले थाहा पाउँदैन, एमालेका कतिजना सांसद कहाँको को चिन्दैन, चिन्छ? आफन्त र त्यही घरको मान्छेले मन्त्री चिनिएन। हेर्नुहोस्, विगत 3-4 वर्षदेखि 78 पछाडिका त मन्त्री को आयो को गयो कहिले मन्त्री बनाएको थियो भन्ने कुरो सुद्धा थाहा भएन, नजिकको साथी जस्तै। त्यस्तै पर्दाखेरि सालोले थाहा पाएन भिनाजु मन्त्री भएको, मन्त्री भइकन मन्त्रीको पद गइसकेको रहेछ, सालोलाई थाहा नै छैन। ए हाम्रो भिनाजु नि मन्त्री भइदियो र भन्नुपर्ने अवस्था त्यस्ता पनि दिन देखिए हामीले।
तर पुराना पार्टीको अवस्था हेर्ने भने अहिले राप्रपाले बुद्धिमान तामाङकै श्रीमती अगाडि सार भनेर यहाँ विरोध भइरहेछ समानुपातिकमा कि किन राप्रपा अहिले यसमा चुर्लुमा डुबिरहेछ कि?
एउटा यहाँ एउटा कुरो के छ भने नि, हुन त राप्रपा र त्यो माटो र हलो होइन, यो जोत्ने र जोतिने ठाउँ, जोतिने र जोताउनेमा मात्रै हो समस्या।
जमिन
अहिले अरूले क्लस्टर मिलाइहाल्छ हेर्नुहोस्, अरूका मान्छे अधिक पनि परिसके होइन, गइरहेछन्, त्यो समस्या होइन। यहाँ छान्न जुन पनि पाइने भएको हुनाले गरे, तर आज आएर यो र त्यो भन्नु बेतुके गफ हो। सुन्नु सन्तोषजी, क्लस्टर मिलाउनु पर्यो, क्लस्टर नमिलेसम्म निर्वाचन आयोगले त्यो स्वीकार्दैन। संशोधन गर्नलाई भोलि अध्ययन गरेर भोलि पर्सि अध्ययन गर्छ, अध्ययनमा ठिक लाग्यो भने प्रमाणपत्र दिएर पठाइदिन्छ। त्यहाँ संविधान सम्मत मिलेन र ठिक भएन, रोल क्रम मिचिएको रहेछ भनेदेखि फिर्ता पठाएर सच्याउनलाई एक दिन म्याद दिन्छ। हेर्नुहोस्, एक दिन म्याद दिन्छ निर्वाचन आयोगले दलहरू सबैलाई। रोल क्रम मिचिया रहेछ भने पनि त्यो सच्याउन लगाउँछ निर्वाचन आयोगले, त्यसको आफ्नै विधि र पद्धति छ हेर्नुहोस्। अनि एक दोस्रो, पहिलो नम्बरमा परेका व्यक्तिहरूलाई बाट दोस्रो नम्बर लान पाइँदैन, जुनसुकै क्लस्टर हालोस्।
बुद्धिमानको श्रीमती पहिलो एक नम्बरमा राखेका महिलामा परेको छ भने अथवा जनजाति मिलाउँदाखेरि जनजातिबाट महिला पनि चाहिने, जनजाति पनि चाहिने, त्यसा अग्रपन्थीमा उनको नाम बन्द सूचीमा परेको छ भने अर्काले जतिसुकै बोले पनि कामै छैन, नपठाए निर्वाचन आयोगले भोलि त्यही पठा भनिहाल्छ। यो भनेको बन्द सूची बुझाउँदैखेरि राखेको मर्यादा के त्यो प्राथमिकता क्रम हो। हिजै बोल्ने हो, आज आएर बोल्ने हो र आज दिँदा दिन। आज त निर्वाचन आयोगले के मागे थाहा छ तपाईँलाई? हिजो सूची बन्द सूची प्रस्तुत गर्दाखेरि पार्टीलाई बन्द सूची बुझाउनु भनेर भन्यो निर्वाचन आयोगले। त्यही बेला 7 दिन म्याद दिएर संशोधन गर्ने ठाउँ दिएछ उसले। संविधान सम्मत त्यो भयो कि भएन सबै सङ्ख्या हाल्छ। आवश्यक पर्यो भने 110 जना महिला हाल्न पुग्ने गरी हाल्न लगाएको छ उसले। महिला नपाए अर्को पार्टीमा कुदाइदिन्छ त्यसले। हेर्नुहोस् है, अहिले महिलाको सङ्ख्या नपुगेर 165मा 165 जना पुरुषै पुरुषले चुनाव जितेर आएको भयो नि। 110 जनामा 110 जना 91 जना त महिलै हाल्नु पर्थ्यो। अनि तपाईँको बाँकी रहेको भनेको जनजाति र सबै बाहुनै बाहुनले जिते भए के हेर्ने तपाईँले थाहा छ तपाईँलाई? ल स्वतन्त्र उम्मेदवार उठ्यौँ हामी, सबै बाहुन र छेत्री मात्रै मिलेर उठ्यौँ हामी, देशभरि बाहुन र छेत्रीले मात्रै जित्यौँ, सुन्नु भएन? जित्यौँ 165मा। अब समानुपातिकमा अरू दलहरूले हाले, सबै स्वतन्त्र जित्या। अब उसबाट कसले पाउँछ? समानुपातिक मतको आधारमा दलहरूले पाए हो मत। अब उनीहरूलाई बाँड्नु पर्यो, बाँड्दाखेरि 92 जना महिला राख्नु पर्यो। हेर्नुहोस् है, अब महिला छान्दाखेरि पनि कसरी छान्नु पर्यो? सबै दल मिलेर मुस्लिम पनि ल्याउनु पर्यो, पिछडिएको वर्गबाट पनि ल्याउनु पर्यो, अनि त्यसपछि गएर तपाईँको मधेसीबाट पनि ल्याउनु पर्यो, जनजातिबाट पनि ल्याउनु पर्यो। त्यो भए पछाडि बाहुन महिलाको पालै आउँदैन। त संविधानले बनाएको व्यवस्था हो। 92 जना महिलै महिला छान्न पर्ने, उनीहरूका पनि एक नम्बरमा खसारे हुन्छ नि त। खसारेको कोटा जति जम्मै प्रत्यक्षबाट खाइदियो भने अर्को हाल्नै पाइँदैन। जस्तो हर्क साम्पाङको 3 जनालाई जित्या, तिनटै जनजाति राई लिम्बूबाटै जिते हो।
हो।
अब चौथो त राई लिम्बू हाल्न पाइएन नि त। समानुपातिकको राई लिम्बू के हाम्रो जनजातिमा यो कोटामा राई लिम्बू हाल भनेर निर्वाचन आयोगले मान्दैन। महिला दुईवटा पुऱ्याउनै पर्यो। अब महिला राख्दाखेरि दलित महिलै चाहियो अथवा मधेसी नै चाहियो, फरक यति हो। अहिले हलो र जोत्ने ठाउँ, हलो जोत्ने ठाउँ माटो, हलो र माटोको होइन साह्रै राम्रो सम्बन्ध छ। माटो नभए हलो हुँदैन, हलोको काम माटो पल्टाउने हो। यो माटो र हलोमा चाहिँ अब 4 जना पाइन्छ, क्लस्टर छ 10-11वटा हेर्नुहोस्, मुस्लिम छ, जनजाति छ, खस आर्य छ, मधेसी छ, तराई दलित छ, होइन यो पहाडिया दलित छ, अपाङ्ग छ, होइन। त्यस पछाडि गएर अर्को को छ तपाईँको अपाङ्ग छ, अनि पिछडिएको वर्ग छ, अनि तपाईँको दुर्गम क्षेत्र छ। यी सबैमध्ये जुनको हाले नि पाइयो, 4 जना हाल्यो, 11 जना क्लस्टर छ होइन। अनि त्यो भए पछाडि त्यसमा चाहिँ यताको तान्ने कि उताको तान्ने भन्ने नेतृत्वको अधिकार रह्यो, अरू काहीँ केही रहेन, एक एकवटा तान्ने न हो, एक एकवटा तान्ने। तर निर्वाचन आयोगले दोस्रो नम्बर तान्न दिँदैन, एक नम्बरै तान्ने हो होइन। मधेसी नहालौँ खसारे हालौँ भनौँ भने खसारे एउटा हाल्न पाइहाल्यो, मधेसी ताने खसारे एउटा खसारे एउटा मधेसी ताने पछाडि मुस्लिम आएन, मुस्लिम र मधेसी हालिदियो भने खसारेले पाएन। त्यो थोरै भएका ठाउँमा चाहिँ प्रश्न हो हेर्नुहोस्, नत्र लास्ट एक दुईजनाको मान्छेको तलमाथि गर्न सकिने हो, अरूमा काहीँ केही गर्न सकिने होइन। यो क्याउ क्याउ र ख्याउ क्याउ गर्ने कुरो पनि होइन। यो बन्द सूचीमा अस्ति नै हालिसकेका छ, प्राथमिकता क्रममा रोल क्रम बिच्न पाइँदैन। भोलि बिहान कसैको निधन भयो वा पार्टीले कारवाही गरेर निकालिदियो भने 4 नम्बरसम्मकोले पाइछ भने 5औँ नम्बर सोझो आउने हो, 7 नम्बरको लिनु पाइँदैन निर्वाचन आयोगबाट। अब कानुनी व्यवस्था भइसकेका ठाउँमा अहिले प्रश्न गर्ने र सल्लाह गर्ने हल्ला गर्ने र को गर्ने औचित्यविहीन कुरा हो।
चुनौतीका कुरा गर्दा जसमा भू राजनीतिका कुरा जोडिएको थियो, त्यसमा बालेन शाह प्रधानमन्त्री भएपछि अथवा रासोपाले यति धेरै मत ल्याएपछि अब निरङ्कुशतातिर गयो देश भन्ने किसिमका कुरा पनि धेरैले बहस गरे, अझै पनि भन्न भ्याइरहेका छन्। जसमा भू राजनीतिमा अमेरिका, चाइना, इन्डिया र अरू अरू देशसँग कूटनीतिका कुरा त्यसले कस्तो रूपमा हेर्दैछ जस्तो लाग्छ तपाईँलाई? इतिहास हेर्दाखेरि यो अब हुने गरेको सरकारलाई कतिको सजिलो होला यसले, जबकि अरूले ताली पिट्न नपाउन् अरू पार्टीले,
सुन्नुहोस्, अब अहिलेसम्मका यी बाह्य अभिव्यक्तिहरू भनेको अब देश निरङ्कुशतामा गयो भनेर भन्छ भने त्यो भन्ने मान्छे गैर रासोपा हो। पहिलो कुरो सुन्नुहोस् न, गैर रासोपा हो।
अनि कतिको जायज मानिन्छ क्या ती कुराहरू?
अब उसले त्यो भन्छ रासोपा असफल भएदेखि छिटो पालो आउँथ्यो, म पनि जान पाउँथेँ भन्ने आश भएको पाइपलाइनमा भएको मान्छेले रासोपा असफल भइदियोस् परमेश्वर भन्छ।
एकदमै।
मैले तपाईँलाई पहिला नै भनेको थिएँ नि, रासोपाका 19 जना सांसद गणस्थानमा गएर संसद पुनर्स्थापना होस् भनेर लड्डु चढाउँछन् भनेको थिएँ मैले पहिला। हो, टिकट पार्टीले दिने हो कि नदिने हो, पार्टीले निर्णय गरेर समानुपातिकमा नराख्ने अर्को भनेर संसद पुनर्स्थापना भएदेखि त अरू 2 वर्ष त खान पाइन्थ्यो नि भन्ने आश यिनलाई छ है भनेको थिएँ मैले। त्यो आश रहन्छ। ज्ञानेन्द्र शाहीले नि कहाँ पाइन्छ यसरी भनेर बोल्या तपाईँले सुन्नुभएछ नि त सांसदमा। जितिन्छ भन्ने आश थिएन, जितियो अहिले भिन्नै कुरो हो, स्वीकार्य अहिले हो नि त बाध्यता। त्यो भएको हुनाले एउटा कुरो त्यो हो। अब यिनीहरूका अर्को कुरो नि म गर्छु, यिनीहरूले रासोपामाथि के आरोप लाउँछन् थाहा छ? अहिले यो बारबारा फाउन्डेसनको सरकार, यो भएको सरकार बालेनको सरकार, हिजो भएको सरकार बालेनको सरकार, त्यो सरकारले बालेन लागेको रासोपालाई बहुमत ल्याउनलाई भरपुर सहयोग गर्यो, आरोप यति होइन। अनि यिनीहरू अमेरिकनबाट पश्चिमाबाट परिचालित छन्, त्यही मुख हो। के भन्छ यिनीहरू कूटनैतिक सल्लाह र यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध के छ भनेर सोध्छ। फेरि यस्ता पाङ्ग्रे गफ दुईटा सुने पछाडि अनि रिस उठ्छ मलाई। अन्तर्राष्ट्रिय सम्बन्ध छैन भने एजेन्ट किन भने? विदेशी एजेन्ट, विदेशी एजेन्टसँग अन्तर्राष्ट्रिय सम्बन्ध हुँदैन सन्तोषजी। अन्तर्राष्ट्रिय सम्बन्ध नभए विदेशी एजेन्ट चाहिँ कसरी भयो? यस्ता विरोधाभासपूर्ण कुराहरू गर्नु हुँदैन, होइन? कि एउटा विदेशी एजेन्ट हुन्, यिनीहरूलाई विदेशीको डिप स्टेटसँग मात्रै सम्बन्ध छ, वास्तविक व्यक्तिहरूसँग र मित्र राष्ट्रहरूसँग छिमेकी राष्ट्रहरूसँग गडबड गर्ने अवस्था छ, त्यसले हामीलाई घात छ। एउटै शब्द बोल्नु न, सकियो काम हो कि क्या हो, खबरदार भन्नुपर्छ, होइन? एसपिपी टेबल गरेर लिएर आउनु भोलि बिहान, ए तिमीहरूलाई भोट हामीले 50 लाखले हाले त्यसकारण भन्नुपर्छ। तर अहिले हामीले यी कुरा थाहा नपाउन्जेलसम्म यो रासोपा भन्नेलाई त 50 लाख जनताले भोट हाले हो नि त। अब यो जतिसुकै फटा चोर लुचो जेसुकै भनेर शब्द बनाऊ, यी शब्द बोल्न पाइयो, आरोप लाउन पाइयो, तर सँगसँगै 52 लाख जनताले विश्वास गरेकोलाई 52 लाख मतलाई चाहिँ विश्वास नगर्ने, त्यो त जनता जनार्दन हो नि त। किन हालो कसरी हालो छ मतलब छैन, जनता जनार्दनले अरूभन्दा उत्तम चाहिँ यिनै हुन् भनेर ठान्यो। अनि जनताले उत्तम ठानेको चिजलाई चाहिँ हामीले भनिरहनु पर्ने कारण चाहिँ के? जसलाई तिमीहरू खत्तम हो भनेर फालो, त्यसले अर्कालाई खत्तम किन भन्छ? तिमीहरू सध्य सध्य थियो भने जनताले लात हानेर किन फाले? जनताले त खत्तम भन्यो नि त शेरचन्दौली एन्ड कम्पनीहरूलाई त। खत्तमलाई चाहिँ हामीले उत्तम भन्न पर्ने, उत्तम अहिले जनताले उत्तम भनेलाई चाहिँ हामीले खत्तम भन्न पर्ने, यो हामी चाहिने नचाहिने बोल्दैनौँ। एउटा जनताको अभिमत हो। बरु हामी भोट हाले मान्छे होइन, म भोलि बिहान 50 लाख 52 लाख भोटको आवाज हो। जनताले भोट हाल्दै गरेको सुशासन देऊ, भ्रष्टाचार नियन्त्रण गर, बालेनलाई प्रधानमन्त्री बनाऊ, अनि तिमीहरू नयाँ सोच र नयाँ जागरका साथ देश चलाऊ जनताले भने। यी चारवटा कुरा भएन भने किन गर्ने भनेर त कराउँछ, त्यो जनताको आवाज हो, होइन? त्यो जनताको आवाज हो, हामीले बोल्न मिल्छ हेर्नुहोस्। नत्र अरू बेलामा यो ऊ सरकार बनिसकेका छैन, निर्वाचन प्रक्रिया सकिसकेका छैन, सरकार किन बनाएन? आज सुशीला श्रीमानले ओम प्रकाशलाई सिफारिस गरेको छ, बालेनमाथि लिएर गएर थप पारेको छ। बालेनको जिम्मा कि सुशीला श्रीमानको?
उनले स्वकीय सचिवलाई पनि प्रकृति संसदको उसमा नियुक्ति गर्ने भन्ने विरोध आइरहेको छ क्या लास्टमा आएर, किन त्यस्तो आफ्नै मान्छेले चाहिँ किन गर्नु पर्यो त?
गर्छन्, त्यो गर्छन्, त्यो जाँदा गर्छन्।
सुशीलै आमाले त नगरे हुन्थ्यो नि।
एकदमसँग गर्छन्। जाँदा जाँदै लास्टमा अलिअलि तपाईँको बिहे बटुलमा गए पछाडि कसार चिउरा अलिकति छोरी बेटीलाई बहलीमा हालेर पठाइदिने चलन छ हाम्रो। त्यही गरे हो।
होइन, राम्रो लाग्दैमा सबै कुरा राम्रो त भन्नु पाइएन नि।
यो कस्तो कुरो गरे तपाईँले? यो गरेको नगराउनुहोस् कि खाओस् जाहेरी, एकजना मान्छेले जाहेरी खानेमा अहिले अर्कोले चाहिँ आएर त्यो ठाउँ खाली राख्छ,
राख्दैन,
अनि उसको चाहिँ मान्छे नियुक्ति हुँदैन, उसले जाने बेला गऱ्यो नि। यसा प्रश्न नउठाउ। नियुक्त पाएको व्यक्तिले काम कसरी गर्छ त्यो चाहिँ भनौँ न। आखिर भोलि बिहान सरकार बालेनको आयो, बालेन सरकारले पनि त्यो रिक्त स्थानमा त होइन, रिक्त स्थानमा पनि कुरो त खाली ठाउँ त भर्नु पर्ला हो। आज सुशीला श्रीमानले डेपुटी गभर्नरहरू दुइटै भरिदिएको छैन नि, छ र?
छैन।
पर्सि आए पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्नु छ नि त 17 गतेपछि छ नि, होइन? यो सरकारलाई छोडेर राखेको छ नि त, गरेर जसले लिएर आयो नियुक्ति गरेर लिएर जाने हो नि त, नियुक्ति लाने। अनि उनले ज्यादै नियुक्ति गरिदियो भने हाम्रा कार्यकर्ता राख्न पाइँदैन भनेर अनि हाम्रा गोल्डेन वाग्लेले अस्ति नै गएर सचिवहरूलाई सरकारले जाँदा जाँदै निर्णय गर्ला, अब दीर्घकालीन असर पर्ला, हामीले भनेअनुसार मान्छे नपाउला, कारबाही गर्दा अप्ठ्यारो पर्ला, तपाईँहरूले यो सरकारले भनेको यो 10 दिन काम नमानिदिनुहोस् है भनेर सबै सचिवलाई टेलिफोन गरेर गोल्डेन एडभाइस दिए होइन, गोल्डेन एडभाइस दिए हो कि होइन? अस्ति पहिले तपाईँहरू अस्ति सोडिवालाले जित्ने बित्तिकै किन गएर सचिवहरूलाई सबै सचिवलाई फोन गरे भने होइन तपाईँले? त किन गरे भन्दाखेरि भोलि खाली ठाउँ जति कुरा त भरिसके होला, त्यो भरियो भनेदेखि त आफ्नो कार्यकर्ता राख्नु पाइन्न, राख्न नपाइने भएको हुनाले ए तपाईँहरू नियुक्ति नगर्नुहोस् है, अब हाम्रो सरकार बन्छ। सुशीला शर्मालाई खाली ठाउँ भर्नु नदिया हो, किन नदिया? भोलि आफ्ना मान्छे लिएर गएर खाली ठाउँ भर्नलाई ठिक छ, सुशीला शर्माले दुई चारजनालाई गरिदिनै पर्ने त्यो गरिदिन्। अब उनले नियुक्ति गरेका व्यक्ति, नियुक्ति त उनीहरूले गर्ने हो नि त, नियुक्ति गरेका व्यक्तिले काम कस्तो गर्छ त्यसमा चाहिँ हामी प्रश्न राखौँ, नत्र नेपाली नागरिकता भएको नेपाली मान्छे अब सरकारले नियुक्ति गरेको खाली ठाउँ भरेको, यसमा प्रश्न उठाउनु पर्दैन। खाली ठाउँमा काम के मैले गाली गरेँ होइन, करोडै भनेर 100 करोड, 100 करोड होइन हाम्रो विश्वप्रकाश के विश्वनाथ, डाक्टर विश्वनाथ गभर्नर 100 करोडको केस गरे होइन हामीले, 160 करोडको ऊ के अरे हाम्रो के नारायण श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठ होइन त्यो, अनि 100 करोडको गभर्नर भने हामीले। तर गभर्नर भएर आइसके पछाडि विश्वनाथले, डाक्टर विश्वनाथले गरेको गतिविधिहरू, राष्ट्र बैङ्कले लिएका नीतिहरू र उनले उठाएका प्रश्नहरू हामीलाई चित्त बुझ्यो, हामीले 100 करोड बिर्स्यौँ।
मान्छे अहिलेको पनि त्यही हो।
सुशीला शर्माले नियुक्ति गरेका मान्छेले जे जिम्मेवारी दियो त्यो जिम्मेवारी इमान्दारीपूर्वक तनमन वचनले निर्वाह गर्दै लिएर गएन भनेदेखि तपाईँले नियुक्ति गरे पनि गर्नुपर्ने त्यही हो, मैले नियुक्ति गरे पनि गर्नुपर्ने त्यही हो। फिडब्याक के आयो? कमाइ खानलाई जस्तो हाइड्रो पावरका पाइपलाइनका झन्डै 3 खरब जतिका, 2 देखि 3 खरब जतिका आइपिओहरू पाइपलाइनमा छन्। त्यो पाइपलाइनको आइपिओ निष्कासनको स्वीकृति लिन निम्ति सन्तोष नारायणले हिजो बुझाएको खर्च उठाउन पर्ने कारणले गर्दाखेरि स्वीकृति दिएका छैनन् भन्ने समाचार सुने पछाडि पो अनि रिस उठ्छ। उसको पैसाको ऊ घुस खुवाएर त्यहाँ आउने, घुस खाएको पैसा उठाउन निम्ति जनताले आइपिओ नपाउने, हाइड्रोले पैसा उठाउन नपाउने, कार्य बेला काम नहुने, लगानीकर्ताले डुब्न पर्ने, राज्यको उत्पादन बैकीलाल, यो सबै कुरा देखे पछाडि पो गाली गर्नु पर्यो। नत्र आनन्दले घरमा सुतेर बसेर अहिले यो चिसा आएर तपाईँको अगाडि बसेर किन कराउनु पर्यो?
हस्, नेपालजी धन्यवाद समयको लागि। Thank you.
हस् त, नमस्कार।